छ्याज्यालो सबैजनालाई बिहानीको। मेरो यो डेली रुटिन हो होइन, म डेली गर्छु यो, 1 घन्टा हिँड्छु यसमा। मेरो बिहानमा 2 घन्टा चाहिँ मेरो समय यसरी नै बित्छ। 1 घन्टा यसमा हिँडेर अनि अरू 1 घन्टा यी यसो गरेर। जम्पिङ ज्याक चाहिँ मैले दिनमा 1000 गर्छु मैले, किनभने यो ज्यान घटाउनु हो के। अनि यो चाहिँ मैले 4 चोटि गर्छु, 40 चोटि, एकचोटिमा दुई साइडको गरेर 80। अनि यो चाहिँ मैले 20 चोटि, 4 स्टेप। यो पनि बेला बेलामा यसो गफ गीत पनि गाउँछु, बहुत प्यारी करते हो तुमको सनम। अनि यो चाहिँ म 100 चोटि। कस्तो पेटको लाम्टै दुख्छ हौ, आइया कति गाह्रो यो गर्नलाई पनि। अनि यो पनि मैले 100 चोटि गर्छु। यति गरेपछि मलाई हतार छ, शारदानगर जानु छ। तल झरेर छिटो छिटो पानी खाएँ, च्यासिड पानी र कागती पानी मिसाएर खाएर अब तयार हुनु छ, जानु छ होइन। यो रोटी बनाएँ, नक्कल पनि पार्नु छ, नक्कल पनि पारेँ। रोटीसोटी बनाउँदै नक्कल पार्दै गरेर एकदम हतार क्या। अनि खानेकुराहरू पनि रेडी बनाएर खाँदै आफ्नो कामहरू गर्दै गरेर अनि यो अब हिँड्न पऱ्यो फेरि, चाहियो कपडा फेरि जिम जानलाई। खानेकुराहरू पोको पारेँ, फेरि पोको पारेर शारदानगर गएँ, किनभने काकाको 49 दिनको बत्ती बाल्नु थियो। भाइले हिजै फोन गरेर आउनु है दिदी जसरी पनि भनेर फोन गरेको थियो। भाइले बोलाएपछि त जानै पर्यो होइन। अनि गएर काकालाई धुपसुप बत्ती बालेँ। धेरै मिस गरेको छु काकालाई, यति एउटा बाबा थियो। दिदी पनि आउनु भएको रहेछ, दिदीसँग गफसफ गरेँ। गफ गरेपछि दिदीलाई लिएर म फर्केँ। अनि म नियमित बैठक हाम्रो तमु पेलुसङ चितवनको बैठकमा दौडिँदै गयो। सबैजना आउनुभएको रहेछ, म अलिक ढिलो आएँ। अनि हाम्रो पूर्व अध्यक्ष र चितवन पेलुसङको संस्थापक पनि हुनुहुन्छ भीमबहादुर लोह आउनुभएको रहेछ होइन। 11 महिनापछि युकेबाट उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेछ। मलाई त थाहा नै थिएन है, म त लुम्रे झुम्रे भएर गएको थिएँ कि नियमित बैठक भनेर। अनि गएर उहाँलाई स्वागत गरेँ, फेता लगाइदिएर सबैजनाले उहाँलाई स्वागत गरेर हामी यतिकै बस्यौँ। अनि छलफल गरेँ, हाम्रो आफ्नै छलफल थियो संस्थाको बारेमा, त्यस्तै कुराहरू छलफल गरेर अनि त्यसपछि लगभग सबैले बधाई दिए, welcome गरे, शुभकामना दिए। अनि हाम्रो गौरव बाबु चाहिँ म देखेर हाँसेको क्या, मलाई नि लाज लागेपछि त आफैलाई होइन, ठिकै छ, अब यस्तै हुन्छ कहिलेकाहीँ। त्यसपछि अनि यो सबै भ्याएर म चाहिँ अब त्यहाँबाट बिदाबादी गरेर गएर जिममा पसेँ। जिम पनि गर्नै पर्यो, यो ज्यान घटाउनलाई कति गाह्रो छ, ए भगवान्, के गरेर घटाउने होला। ल न साथीहरू, म आत्तिसकेँ जिम गर्दा गर्दा, पुरै जिउ दुख्छ हौ।